मैले हिजो नवजात शिशुलाई जन्माएर झाडीमा छाडिराख्ने गत्ती छाडी आमा, माफ गर्नुहोला यो शब्दको लागि, कोही बेला यस्तो शब्द लेख्न मजबुर होइन्छ है, र गत्ती छाडी आमालाई चाहिँ धुइँ पताल धरती आकाश एक गरेर खोज्नुपर्छ भनेर मैले जुन लेखेको थिएँ है, अति भो नारीमाथिको बदनाम भनेर। र यो विषयमा मलाई किन भिडियो बनाउनु मन लाग्यो भन्दा तपाईँहरू धेरैजनाले कमेन्ट गर्नुभएको छ, नारी मात्रै होइन पुरुष पनि दायी हो होइन। थुप्रो कमेन्टहरू मैले पढेँ र कमेन्टको जवाब चाहिँ म यो भिडियोमा दिन्छु र एक दुईवटा कुरा पनि म भन्न चाहन्छु। नारीहरू विशेष गरेर तपाईँहरूलाई थाहा छ, प्रेग्नेन्ट को हुन्छ, गर्भवती को हुन्छ। यौन सम्पर्क पछि, यौन सम्बन्ध पछि एउटा लोग्ने स्वास्नी होस्, प्रेमी प्रेमिका होस् या कुनै पुरुषले तपाईँलाई प्रयोग मात्र गर्नको निम्ति गरेको होस्, प्रेग्नेन्ट को हुन्छ, महिला हुन्छ भनेर एउटा सानो सायद टिनेजर्स भर्खर सुरु हुँदै गरेको नानीलाई पनि थाहा होला होइन। र थाहा हुँदा हुँदै तपाईँले असुरक्षित यौन सम्पर्क गरेर यस्तो काण्ड गर्नुहुन्छ भने सबैभन्दा पहिलो दायी चाहिँ नारी नै हुन्छ। र मैले यो पनि नसोच्नु होला कि यहाँ पुरुषलाई माफी दिएछु भनेर। पुरुष त मेरो नजरमा कहिले पनि माफी योग्यको छैन। यसो भन्दा पुरुषहरूसँग म माफी चाहन्छु जो असल पुरुष छन्। यहाँ मैले सबै पुरुष र सबै नारीको कुरा गरेको होइन। सबैभन्दा पहिला म त्यो कुरो क्लियर गर्न चाहन्छु है, किनभने यस्तो कुरोहरू गर्दा राम्रो पुरुषहरूलाई मनमा लाग्छ, राम्रो स्त्रीहरूलाई मनमा लाग्छ। तपाईँहरूलाई मैले भनेको होइन, तर समाज विसङ्गति र विकृतिपूर्ण भइसकेको छ भन्ने कुरो पनि त तपाईँलाई थाहा होला र यो भिडियो अवश्य सुन्नुहोला। अनि आजभोलि है असुरक्षित यौन सम्पर्क हो नि त यो, चाहे त्यो एउटा आमा बुबाले गरेको होस्, चाहे त्यो एउटा प्रेमी प्रेमिकाले गरेको होस् या कुनै एउटा भलाद्मी मान्छेले कुनै एउटा केटीलाई मजबुरमा पारेर गरेको यौन सम्पर्क होस्। आजभोलि भलाद्मीको मखुन्डो ओढ्ने मान्छेहरू धेरै छ नि समाजमा हो, जसले चाहिँ नारीहरू बिगार्छ, औरत नारीलाई बिगारेर चाहिँ बिजोग बनाउँछ र त्यो नारीले त्यो पुरुषको बदनाम पनि गर्न सक्दैन, उसमा क्षमता हुँदैन, उसलाई डर देखाइएको हुन्छ, धम्क्याइएको हुन्छ है। यो कारण तिनवटा हुनसक्छ नि त। एउटा चाहिँ कि गरिबीको कारण पाल्नु नसकेर हुनसक्छ, एउटा छोरी जन्मिएकोले हुनसक्छ, कसैले त छोरा फ्याँकेको पनि देखिरहेका छौँ। फेरि यो त महिनै पछिको खबर, दिनहुँको खबर आउँदैछ, महिना पनि होइन, होइन। अनि एउटा हुनसक्छ प्रेमी प्रेमिकाले असुरक्षित यौन सम्पर्क गरेकोले हुनसक्छ। अनि अर्को हुनसक्छ कुनै एउटा राम्रो मान्छे, भलाद्मी मान्छेले एउटा औरत बिगारेर, एउटा नारी, एउटा सानो छोरा छोरीहरू बिगारेर फ्याँक्न मजबुर लगाएको हुनसक्छ, काहीँ लगेर घरमा रेन्टहरूमा राखेर नानी जन्माएर। आजभोलि लिभिङ रिलेसन भन्छ सरकारले, विसङ्गति पार्नुको लागि, समाज बिगार्नुको लागि तपाईँहरूलाई छुट्टै छुट दिएको छ। लिभिङ रिलेसन अरे के हो यो हो? लोग्ने बिहा गरेको लोग्ने परपुरुष र परस्त्री पनि लिभिङ रिलेसन बस्न पाउँछ अरे। यस्तो कुरोहरूमा त सरकारले छिटो छुट दिन्छ नि हो। ल्याङ फ्याङ पारेर छोरीलाई बलात्कार गरेर च्यातेर मारेकोमा चाहिँ कुनै पनि केस बनाउँदैन, कुनै पनि दह्रो एउटा कठोर सजाय बनाउँदैन। तर यस्तो समाज बिगार्ने, विसङ्गति बनाउने, भाँड्ने कुराहरूमा त सरकारले पनि खुब सपोर्ट गरेको छ। तपाईँहरू खुसी हुनुहुन्छ होला जो चाहिँ भलाद्मीको मुखुन्डो ओढेर चाहिँ समाज बिगार्दै हिँड्नु हुँदैछ। मरद मात्रै होइन, स्त्री पनि है। केटीहरू राम्रो सिनिक्क परेर सिधा भएर हिँड्यो हो, अनि बिगार्यो अर्काको लोग्ने। अनि अर्काको लोग्नेले त खर्च गर्छ, धनी धनी मरदहरूले त एकदम खर्च गर्छ, होटेलमा राख्छ, घुमाउँछ, खुवाउँछ। तपाईँहरूलाई मोज गर्नु पाए के चाहियो? समाज बिग्रोस् कि भाँडमा जाए समाज, होइन? अनि यस्तो स्थितिमा मैले कुनै पुरुषलाई माफी दिएको पनि होइन, कुनै नारीलाई गाली गरेको पनि होइन। मैले मजबुत बनाउन खोजेको हो नारीहरूलाई। मैले अस्ति नै एउटा पोस्ट गरेको थिएँ, नारीहरू मजबुत भयो भने समाजले केही पनि गर्नु सक्दैन नारीलाई भनेको थिएँ। त्यसको जवाब म आज यहाँ के दिँदैछु भने, एकजना मलाई महानुभावले सोध्नु भएको थियो कस्तो कस्तो गरिनुपर्छ, के प्रयोग गरिनुपर्छ भनेर। हौ यस्तै प्रयोग गरिनुपर्छ। अब भोलिको दिनमा नारीहरूले खुलेर भन्नु सक्छ, चाहे त्यसमा चाहे मेरो छोरी किन नहोस् है, मेरो छोरी किन नहोस्, भोलिको दिनमा यस्तो असुरक्षित यौन सम्पर्क गरेर प्रेग्नेन्ट जब बनाउँछ भने, एक्सेप्ट गर्नु चाहँदैन भने ओपन अब छोरीहरू बाहिर आउनुपर्छ, म मेरो यौन इच्छा पुरा गरेको थिएँ भन्नुपर्छ। किनभने यौन इच्छा के पुरुषलाई मात्रै हुन्छ, नारीलाई हुँदैन? नारीले गरेको यौन पूर्ति, यौन इच्छा पूर्ति चाहिँ इच्छा पूर्ति होइन, पुरुषले गरेको मात्रै इच्छा पूर्ति हो त। मैले पनि मेरो प्रेमीसँग, मेरो लोग्नेसँग मलाई एकजना मान्छेले यसरी यसरी खरिद गरेर मैले यौन इच्छा पुरा गरेको थिएँ र यसले म गर्भवती भएँ र यो मेरो गर्भवती चाहिँ यसले एक्सेप्ट गर्नु चाहेको छैन, म यो नानी कहाँ फ्याँक्नु फल्नाको हो, अहिले डिएनए टेस्ट अहिलेको अहिले हुन्छ, फल्नाको हो यो नानी भनेर अब छोरीहरू बाहिर आउनुपर्छ। म तपाईँहरूलाई बिन्ती गर्छु यो भिडियो मार्फत, अब समाजको दृष्टिकोण परिवर्तन गर्नुपर्छ। कतिसम्म लुटिनुहुन्छ तपाईँहरू एउटा कपडाको लोभमा, एक दिन होटलमा बसेर खाने लोभमा, एउटा सर्भिस लगाइदिने लोभमा हो, एउटा कुनै क्षेत्र कुनै विभाग कहीँ होस् नारीहरू कहीँ पनि सुरक्षित छैन। अनि यस्तो लोभमा तपाईँहरू कतिसम्म के अरे बेचिनुहुन्छ, बिक्री गर्नुहुन्छ। किनभने आफू बिक्री हुनुहुन्छ, आफ्नो शरीर बिक्री गरेर खाने इच्छा छ भने लाइसेन्सवाला वेश्यालय बनाइदिएको छ, त्यो पनि सरकारले नै सपोर्ट गरेर त्यो लाइसेन्सवाला वेश्यालयमा गएर आफ्नो मग्न शरीर बेच्नुहोस्। तर हामीले यहाँ हाम्रो पछिल्लो जेनेरेसनलाई एक स्टेप बनाइदिँदैछौँ, आफ्नो निर्णय आफै लिने होस्, आफूले गर्ने काम आफै गर्ने होस् भनेर हामी यसरी आँट गरेर बोलिरहेका छौँ नि। यसमा चाहिँ तपाईँ बिग्रेको विसङ्गतिपूर्ण नारीहरूले भङ्ग गर्ने कोसिस नगर्नुहोस्। तपाईँहरूले हामीले बनाउँदै गरेको बाटोमा हामीले एक पाइला बनाइदिने कोसिस गर्दैछौँ हामी पछिको छोरीहरूलाई, जसले चाहिँ यस्तो कुरोको विरोध गर्ने आँट गरोस्, पूर्ण शिक्षित होस्, शिक्षा हतियार बनाओस्, सचेतना होस्, जागरुक होस्, मजबुत होस्, कसैले फकाउँदा नफकियोस्, कसैले लोलुपता देखाउँदा लोभमा नपरोस् भनेर हामीले एउटा बाटो बनाउने जुन कोसिस गर्दैछौँ नि, त्यसमा तपाईँ जस्तो बिग्रेको नारीहरूले गर्दाखेरि चाहिँ असुविधा हुँदैछ हामीलाई। जानुहोस् वेश्यालयमा, तपाईँको दिनहुँ शरीर बेच्नुहोस्, त्यहाँ तपाईँलाई कस्तो पुरुष चाहिन्छ त्यस्तै पुरुष तपाईँलाई किन्न आउनेछ। के गर्नु, समाजमा नारीलाई केवल वेश्या त बनाइएको छ। मलाई यही कुरामा दुःख लाग्छ। आज हेर्नुहोस्, त्यो नारीले विवशताले फ्याँक्यो भनेर मलाई पनि याद छ, बाध्यताले फ्याँक्यो त्यो नानी भनेर मलाई पनि थाहा छ। किनभने कुनै पनि यस्तो आमा संसारमा छैन होला जसले चाहिँ यो गर्भमा 9 महिना राखेर नानीलाई चाहिँ फुत्त निकालेर झाडीमा फ्याँक्छ। कति रुई होला, कति तडपी होला, तर त्यो विवशता र त्यो बाध्यता कसैले बुझेको छ? अब त्यो विवशता र बाध्यतामा नबस्नु नारीहरू, कृपया बिन्ती छ, तोडिदिनुहोस् त्यो विवशता, त्यो बाध्यता तोडिदिनुहोस्। बोल्नुहोस् अगाडि आएर, म यस्तो भएँ, मेरो चाहिँ यौन इच्छा होइन, के यो दायी छैन, यो पुरुष दायी छैन, यो पुरुष पनि दायी छ। म यसरी म हुन म कर लाग्यो, मलाई कर लाग्यो, मैले केही पनि गर्न सकिनँ। आज हेर्नुहोस्, असुरक्षित यौन सम्पर्कले हो, यौन शोषण मात्र होइन, आजभोलि बदनाम छ समाज, विसङ्गतिपूर्ण छ। गाडी घोडा, रेल, हवाईजहाज, ट्रेन, झाडी जङ्गल, अफिस, केमा चाहिँ यौन सम्पर्क भएको छैन। आज तपाईँहरू रिल्सतिर हेर्नुहुन्छ होला त, हरेक ठाउँमा फेरि नारी नै बदनाम हुन्छ, हुन्छ कि हुँदैन? त्यसले गर्दा अब यो बाध्यता र यो व्यवस्था तोड्नुपर्छ, नारीहरूले तोड्नुपर्छ। तपाईँ शिक्षाले अगाडि बढ्नुहोस्, तपाईँकोमा योग्यता छ भने कुनै पुरुषसँग नबेचिनुहोस्, तपाईँमा बोल्ने क्षमता छ भने कुनै पुरुषसँग नबेचिनुहोस्। सिधा भएर है, यदि तपाईँ एक्लो भएर एकल जीवन बाँच्न चाहनुहुँदैछ, आफ्नो लोग्नेले तपाईँलाई टर्चर गरेको छ भने पनि आफ्नो शरीर बेचेर अर्काको लोग्ने नबिगार्नुहोस्। नारीहरू, तपाईँहरूलाई बिन्ती छ, तपाईँहरूको यस्तो कर्तुतहरूले गर्दाखेरि आज हामीले बोल्ने ठाउँ पाएका छैनौँ। बोलौँ बोलौँ लाग्छ के के हुँदाखेरि, होइन हाम्रै नारीहरू उस्तो छ भनेर हामी मुर्झाउँचे गर्छौँ अनि यसरी आँट गरेर हिम्मतले मात्रै बोल्छौँ। नारीहरू पहिला मजबुत हुनुहोस्, दह्रो हुनुहोस्, कसैको फसाइमा नआउनुहोस्। पुरुषलाई त स्वतन्त्रता प्राप्त छ, विरासत प्राप्त छ। पुरुष त अहङ्कारी छ, अहङ्कारी छ, उसको अहङ्कार उसले पाएको विरासतको फाइदा उठाइरहेछ समाजमा, होइन? एकदमै भलाद्मीको मुखुन्डो ओढेर सिधा भएर तपाईँको शरीरसँग खेलिरहेछ। ची, यति राम्रो सुन्दर जिन्दगी, छि, त्यस्तो नीच प्रकारले तपाईँ बाँच्न चाहनुहुन्छ? यस्तो राम्रो जिन्दगी हाम्रो, यस्तो सुन्दर, तपाईँको शरीर यति सस्तो छैन नारी। तपाईँ एकदमै एकदमै कठोर हुनुहोस्, मजबुत हुनुहोस्। आफ्नो लोग्नेले पनि तपाईँलाई सम्मान गरोस्, बाहिरको पुरुषले मात्रै किन्ने होइन, आफ्नो लोग्नेले पनि तपाईँलाई सम्मान गरोस्। जब तपाईँले लोग्नेलाई सम्मान गर्नुहुन्छ, तपाईँलाई पनि अवश्य लोग्नेले सम्मान गर्नेछ। यो सम्मान हामीले लोग्ने अर्काको लोग्ने स्वास्नी कसै मिलेको देखेर के मिलेको भन्छौँ नि, त्यहाँ बिचमा सम्मान हुन्छ, त्यहाँ बिचमा एकअर्कामाथि हाबी हुँदैन। आजको जमानामा जो लोग्ने स्वास्नी एकअर्कामाथि हाबी छैन, उनीहरू मात्रै खुसहाल जिन्दगी बाँचिरहेका छन्। जो लोग्ने स्वास्नीले एकअर्काको सम्बन्धमा है, शारीरिक सम्बन्धमै होस् न, इज्जत गरेको छ नि, उसले मात्रै राम्रो खुसहाल जिन्दगी बाँचिरहेको छ। नभए त आजभोलि लोग्ने स्वास्नी पनि शारीरिक सम्बन्धमा पनि बाजिरहेका हुन्छन् है। घरमा आयो एकअर्कासँग बोली हुँदैन, होइन?
आज फेरि जमाना यस्तो छ, अहिलेको अहिले म्यासेज गरेर अर्को मान्छेसँग सम्पर्क गर्न सकिन्छ। अहिलेको अहिले हाम्रो हातमा फोन छ, अहिलेको अहिले सम्पर्क गरेर अर्को मान्छेसँग कल गर्न सकिन्छ, अर्को मान्छेसँग नराम्रो सम्बन्ध गर्न सकिन्छ। यही परिवर्तनको चाहिँ फाइदा उठाएर चाहिँ हाम्रो नारीहरू बिग्रिरहेका छन्। कुनै पुरुषले तपाईँलाई म्यासेज गर्दा मजबुत हुनुहोस्, कुनै पुरुषले तपाईँलाई कल गर्दा तपाईँ मजबुत हुनुहोस्, आफ्नो मजबुती त्यहाँ देखाउनुहोस्। तपाईँ यति साह्रो 2 मिनटको बातमा फसिने, 2 मिनटको बातमा बिक्री हुने नहुनुहोस् नारी, प्लिज तपाईँहरूलाई बिन्ती छ। मैले कुनै पुरुषलाई माफी दिएको कदाचित होइन, कदापि होइन। मैले नारीहरूलाई मजबुत बनाएको हो। नारी, तिम्रो एकदम यो गति छाडापना, तिम्रो बदनामी अति भो, सामाजिक दृष्टिकोणलाई तोडिदेऊ नारी। तिमी मजबुत बन, तिमी विचारले मजबुत बन, व्यवहारले मजबुत बन, सम्मानले मजबुत बन, अधिकारले मजबुत बन, सुरक्षाले मजबुत बन, सबैभन्दा मुख्य कुरो शिक्षाले मजबुत बन, शिक्षित बन, सचेत बन, जागरुक बन नारी तिमी भनेर मैले नारीलाई मजबुत बनाउन खोजेको हो। कुनै पुरुषलाई माफी दिएको होइन। आज पुरुषहरू त घरभित्रदेखि बाहिरसम्म पुरुषहरू पनि बदनाम छन्, तर उनीहरूलाई समाजले विरासत दिएको छ, अहङ्कार दिएको छ, शिरमा राखेको छ, हेर्ने दृष्टिकोण नारीभन्दा अलग दिएको छ। त्यो दृष्टिकोणलाई बदली गर्नु, परिवर्तन गर्नु चाहिँ पुरुषले तपाईँलाई साथ दिँदैन, हाम्रो कर्तव्य हो। र हामी त्यसको लागि एउटै उपाय छ, मजबुती। दह्रो बन्नुहोस्, मजबुत हुनुहोस्, अनि तपाईँसँग पुरुष अवश्य डराउनेछ। तपाईँको छोरीहरूलाई के त यस्तै बदनामको यो ठाउँमा छोडिराखेर जानुहुन्छ? तपाईँ एक दिन मर्नुहुन्छ। यो मर्नु अगाडि तपाईँको छोरीहरूलाई के त यही बदनामीको यो यस्तो डरलाग्दो भुमरीभित्र छोडिराख्नुहुन्छ तपाईँको छोरीलाई? सोच्नुहोस् तपाईँले एकचोटि। हरेक नारीले यो भिडियोलाई सुन्नुहोला र मजबुतीतर्फ लाग्नुहोला भन्दै मेरो यो भिडियोलाई गर्नुहोस्। नक्कल झक्कल पार्नुहोस्, मेकअप गर्नुहोस्, ड्रेसअप गर्नुहोस्, होइन, हिँड्नुहोस्, साथीहरू ग्रुप गर्नुहोस्, पार्टीबाजी गर्नुहोस्। सबै कुरो लिमिट छ, सबै कुरोको सीमा छ। राम्रै केही नगर्ने भन्ने होइन। अनि बोल्ने ठाउँमा बोल्नुहोस्। मैले यो पनि भनेको होइन कि है मान्छेले ड्रेसअप गर्छ, मेकअप गर्छ, हाँस्छ, रमाउँछ, त्यसको फेरि फाइदा उठाउनुको लागि तपाईँलाई म्यासेज गर्छ, कल गर्छ, त्यति बेला मजबुत हुनुहोस् न। तपाईँलाई लाउने खाने स्वतन्त्रता कसैले पनि खोजेको छैन, होइन? आजभोलि केटीहरू एकदम स्वतन्त्र छ, तर त्यो स्वतन्त्रको फाइदा चाहिँ पुरुषले उठाइरहेको छ नि, त्यहाँ चाहिँ मजबुती देखाउनुहोस् भन्ने चाहिँ मेरो कुरा हो। बुझ्नुभयो कि भएन अन्तमा है? र यो भिडियोलाई सुन्नुहुने सबै नारीहरूले कमेन्ट गर्नुहोला र पुरुषहरूलाई पनि मैले असल जो पुरुष हुनुहुन्छ तपाईँहरूसँग म माफी चाहन्छु, होइन? समाजलाई विसङ्गतिमा अझै विसङ्गति थप्ने पुरुषहरूलाई चाहिँ म कहिले पनि माफी गर्ने छुइनँ है। भलाद्मीको मुखुन्डो ओढ्ने पुरुषहरूलाई त झन् म माफी गर्ने छुइनँ। तपाईँहरू पनि एक दिन मरेर जानुहुन्छ, तर तपाईँहरूको आफ्नो स्वास्नी र आफ्नो छोरी नाता नातिनाको भविष्य सोचेर मात्रै समाजमा विसङ्गति फैलाउने र भलाद्मीको मुखुन्डो ओढ्ने गर्नुहोला भन्दै म सुझाव पनि राख्न चाहन्छु। धन्यवाद, नमस्कार।